फाइनल्ली गर्मी बढ्यो, यस्तो गर्मी छ त्यहाँ, यस्तो विधि त छैन, जे होस् टिक्न सक्ने खालकै छ, ठिक ठिकै छ। तर अबदेखि चाहिँ आजदेखि चाहिँ बढ्यो भन्न खोजेको मैले चाहिँ। हिजो चाहिँ पानी परेको थियो, अनि त्यो त्यति साह्रो गर्मी थिएन, मैले ज्याकेट लगाएरै बाहिर निस्केको थिएँ हिजो। अनि यो वर्ष चाहिँ म पहिलोचोटि यो टी सर्ट मात्र लगाएर बाहिर निस्केँ है आज चाहिँ। अनि राइट now म चाहिँ के गर्दैछु भने तपाईँहरूलाई स्वागत गर्दैछु, welcome back again after long time in my video. अनि एकदम धेरै सन्चै हुनुहुन्छ होला तपाईँहरू। म चाहिँ अलिकति बिसन्चो बिसन्चो छु। अस्तिको के अरे सोमबारबाट चाहिँ यहाँ काम गर्ने ठाउँमा चाहिँ चोरेर मैले के एउटा के खाएको थिएँ कि, अनि चोरेको पाप लाग्यो किन हो, यहाँ घाँटीमा बसेर चिसो भएर खोक्याएको खोकै आजसम्म सन्चै भएन। अनि हस्पिटल गएर औषधि नै पेलिराखेको छु होइन। त्यो औषधि पनि कति एमजीको हो खै हेरिदिएको नि हेरिदिएको छैन। 15 वर्षदेखि माथि हो भने चाहिँ 4 पटक खानु भनेर भन्थ्यो, यसो हेरेको त्यही लेखेर रहेछ। अनि चार पटक रे चारवटा चक्की क्या, एकैचोटि चारवटा चक्की। नयाँ नौलो त मेरो खासै केही पनि छैन, त्यही हो। अब भिडियो चाहिँ कन्टिन्यू गर्न पाएको थिइनँ, ल आजबाट चाहिँ अलिकति गरिदिउँ कि भन्ने सोच जागेर चाहिँ गर्दैछु। सो सबैजनालाई एकदम धेरै स्वागत छ। जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, please don't forget subscribe my channel. अनि छेउमा रहेको नोटिफिकेसनलाई पनि अलमा क्लिक गरिदिनु होला। अनि तपाईँहरूले याद गर्नुभएको भएन, मेरो च्यानलको नाम पनि चेन्ज भएको छ। पहिले सञ्जय मगर थियो भने अहिले चाहिँ विथ टोटली बनाएको छु, because my name is Sanjay, but म चाहिँ यो स्पष्ट बोल्न सक्दैन नि त, छेत्री भन्नु जस्तो कि मगरको छोरो भयो। ए मगरहरूको फेरि त्यो हस्तलिखितमा त्यो कोदालो पाए त्यो त चाहिँ हुँदैन है, त हुँदैन, ट मात्र हुनुको कारणले हामी जहिले पनि प्रायः मगरहरू त प्रोनाउन्सिएसन गर्दैन। हाम्रोतिर झन् के अरे छेत्रीहरू पनि तलाई ट नै भन्छ जस्तो लाग्छ मलाई त। अनि because किनभने दसौँमा त मैले गाउँमै पढेँ नि त होइन। अनि त्यहाँ हामीले पढाउने टिचर हो कि फेरि यो हामीले टिचरहरूले चाहिँ छेत्री बाहुन नै थियो क्या सबै। अनि उनीहरूले कहिले पनि त टको यस्तो भयो उस्तो भयो कहिल्यै भनेन क्या हामीलाई। अनि एक्कासी गाउँ छोडेर बाहिर आइसकेपछि के त त गरेर मैले एकचोटि यहाँ चितवनमा गएको थिएँ है, अनि सानो फुच्ची थिएँ कि त्यस्तै 6-7 वर्षको, अनि त्यो सँगसँगै थियो। अनि त्यहाँ दिदी थियो कि एउटा, अनि त्यो दिदीलाई चाहिँ पानी छ दिदी भनेर सोध्नु भनेको मैले उसलाई चाहिँ दिदी भनेर भनेँ होइन खासमा। अनि मैले चाहिँ दिदी भनेको छु कि, अनि यस्तो बेचेर हान्ने त्यो फुच्चीले, ल यो दाइ त के हो दाइ भयो यार, म तोतले नै हो, म यस्तै ठिक छु यार, म मेरो ओरिजिनालिटी मैले चाहिँ फेक बनाउनु सक्दैन यार प्लिज। भन्दा भन्दै अब बसन्त ऋतु लागेको छ नि त, अब फुलहरू हेर्नु यस्तो महँगो बस्छ, मलाई त कस्तो बास्ना मिठो लाग्छ यो कि मिठो लाग्छ, तर मान्छेहरूलाई गनाउँछ। मेरो साथीले चाहिँ कस्तो नराम्रो गनाएको यार छ्या भन्दै थियो, मलाई चाहिँ फेरि मजा लाग्छ है। यहाँ चाहिँ टक्क पार्किङ टाइपको छ, उतापट्टि चाहिँ यहाँ चाहिँ गाडी हिँड्ने हो त्यो बाटो चाहिँ होइन। यहाँ चाहिँ गाडी नै आयो होइन, देख्दै देखेन है। अनि यहाँ चाहिँ जे यो परिवारहरू पनि खेल्ने ठाउँ, म पनि खेल्ने ठाउँ होइन, मान्छेहरू साइकलमा आउट जाउट गर्ने यस्तो हुन्छ। अनि ठ्याक्क हिँड्दा हिँड्दै थाक्यो भने ट्याक्क आएर बस्ने यस्तो ठाउँ रहेछ कि यो। म चाहिँ अहिले काममा ब्रेकमा निस्केको, ब्रेक थियो मेरो, अनि ब्रेकमा निस्केको हो खासमा एक्ज्याक्टली। बिहान 8 बजे काममा छिरेको थिएँ, अनि 8 बजे काममा छिरिसकेपछि 5 घन्टा काम गरेँ 1 बजीसम्म, अनि ब्रेकमा छु 1 घन्टाको। अनि खाजासाजा खानुपर्ने, खासै भोक छैन किनभने बिहानै भात बजेर आएको क्या हिजो, खै किन अलि अब त्यसै बिहानै खाइदिएँ मैले, अनि खान मन त छैन तर खानुपर्छ मैले, किनभने औषधि खानुपर्छ। अनि खोकीले छोडिराखेको छैन, अलिकति खानासाना, खाना भन्दा नि केही खाजासाजा खाएर औषधि पेलेर फेरि काममा छिरेर 5 घन्टा हानेर फेरि अझै 5 घन्टा हान्नु छ हौ।
जिन्दगी त यिनीहरूको ठिक छ नि होइन, त संसारको जुनसुकै कुनामा पनि उडाएर जान पाउँछ भनेपछि भिजै चाहिँदैन होइन, जहाँ जान्छु भने नि भयो। त्यही हो, अलिकति पानी पर्दाखेरि झ्याउ हो, पानी पर्दाखेरि पनि ओढार सोढारहरू लुकिहाल्छ यिनीहरू।
हाम्रो पो छ नि जिन्दगी त यार। ए परिवारको लागि पैसा कमाऊ, गाडी किन, घर बनाऊ, ऋणतिर त्योभन्दा पहिला त्यहाँ त्यही माथि झन् नेपालीको के कुरा गरौँ र खै, गाह्रो छ हौ, गाह्रो छ, साह्रै नै गाह्रो छ। सो सबैजनालाई फेरि पनि धन्यवाद मेरो च्यानल हेर्नुभएको लागि। अनि एउटा कुरा मलाई थाहा छ, जतिजना पनि घोस्ट फ्यामिलीबाट आउनुभएको छ, एकदम हटली नै welcome तपाईँहरूलाई। अनि थाहा छ तपाईँहरूले अलरेडी च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, यदि गर्नुभएको छैन भने प्लिज गर्नु होला। अनि लट्स अफ लभ सबैजनालाई। अब के भनौँ, अब खेप केही पनि छैन यहाँ देखाउनु पर्ने खासै केही पनि छैन। अनि म तपाईँहरूको लागि भनेर अबदेखि आउँदो दिनहरूमा चाहिँ राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गर्ने प्रयास गर्नेछु, नयाँ नयाँ ठाउँहरू घुम्ने प्रयास गर्नेछु। त्यस्तै हो। योभन्दा राम्रो त म बोल्न सक्दिनँ है, भिडियो एडिट पनि योभन्दा राम्रो त अलि। So thank you so much for joining. अनि सायद म मिल्छु होला, बेलुकातिर मिल्छु ल। लु भने जस्तै रात पनि पऱ्यो, काममा त भर्खर निस्केँ। अनि बेलुका चाहिँ जे जाडो जाडो हुँदो रहेछ है। अनि जाडो भएको कारणले फुलहरू पनि कस्तो राम्रो फुलहरू जाडो जाडो हुँदो रहेछ। अनि हुडी सुडी लगाएर निस्किएँ है। अब घरतिर जानुपर्छ, घर गएर अब खानासाना पकाउने, खाने, अब कामहरू त्यस्तै हो। यस्तो राम्रो फुलहरू है, अब तपाईँहरूलाई कस्तो छुन मन लाग्ला है। यो छुन त मिल्छ कि मिल्दैन, तर टिप्न चाहिँ मिल्दैन है गाई जा। यस्तो हो, टिपेर देख्यो भने रिसाउँछन्, गाली गर्छन् अरूभन्दा। कस्तो राम्रो देख्यो हेर्नु नि। ओ सिनेमेटिक हानिदिनुपर्छ क्या, टुङ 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 म्युजिक आयो। फुलहरू त्यत्तिकै राम्रो राम्रो फुलहरू यस्तो मजाले फुलेको छ होइन। राम्रो राम्रो मैयाहरू यस्तो बाटोमा यसरी हिँड्छन्, ह्यान्डसम ह्यान्डसम बोकाहरू फेरि यहाँ भिडियो बनाउँदै हिँड्छन् होइन। यस्तो समय चाहिँ जिन्दगीमा कहिल्यै पनि त्यो अड्किरहेको होस् के, यो चाहिँ अडल बडल नहोस् के, यस्तो लाग्छ होइन। तर के गर्नु के भने जस्तो हुन्न होइन, त्यो हो नि त कुरो। ठ्याक्क यो लिफ्ट आयो है, अनि अब यहाँबाट मान्छे निस्किन्छ होइन। अब यहाँ म छिर्छु तल, अनि यो 1 नम्बर भयो, यो B1 भयो होइन। अब यो सीमाहरू गरिदिउँ, त्यसपछि हामी तल अन्डरग्राउन्डमा पुग्छौँ। ओके आइपुगेँ।
यताबाट निस्किँदाखेरि चाहिँ यताबाट बाहिर एकजना उभिरहेछ। ल म चाहिँ यहाँबाट निस्किएँ। यहाँ त म कहिल्यै आएको थिएन यार। कता हो अब? यतातिर, यता हो, यहाँबाट यता हो। ओके पैसा त 8235 रुपियाँ छ अझै। यहाँबाट जाउँ होइन। भनेपछि अब म जाने भनेको चाहिँ नाकानो, फर नाकानो लेखेको छ। यो 2 नम्बरमा गएर टोइलेट पो छ यहाँ त। यो केटीको टोइलेट, यो केटाको टोइलेट रहेछ। अब त्यहाँ यहाँ जानलाई पनि फेरि अर्को दुई त, अबे यो त अति हो यार। एउटा लिफ्ट चढेर आएन, एउटा लिफ्ट चढेको भयो, फेरि अर्को पनि चढ्नु पऱ्यो। सो आइपुग्यो है ट्रेन, अरे ट्रेन र लिफ्ट आइपुग्यो। अब फेरि यहाँ छिर्यो। यहाँ आएको थिएन म कहिले पनि। B1 के हो, B2 भनेको यो B1, यो B2 होइन, B2मा जानु पऱ्यो। साइको हो। यस्तो छ, यस्तो आइपुग्यो। ए यहाँ खाइरहनु पनि रहेछ नि त, भर्याङ पनि रहेछ, यहाँबाट जाने मिल्ने रहेछ। बहिनीहरू गइरहेको म चाहिँ अगाडि चढ्छु है। अनि उतापट्टि एउटा ट्रेन छ, यो चाहिँ उतैतिर जाने हो, म चाहिँ यतातिर जाने। सो यहाँबाट चाहिँ अब म ट्रेन स्रेन चढेर एकैचोटि कोठा गएर भिडियो एन्ड गरिदिउँ कि कसो हो, के गरौँ हौ गाइज।
यो तक्ला हेर पछाडि तक्ला छ यार, तक्लै तक्ला रहेछ नि, यो पनि तक्ला भएर बसेछ। म मात्रै जगल्दै भएर बसेर रहेछ नि त। आयो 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 आयो, ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो ट्रेन आयो रे। पुरै गाउँतिर डोजर आउँदाखेरि पहिला पहिला गाउँतिर ए बाटो भन्ने डोजर आउँदाखेरि डोजर आयो ट्र्याक्टर आयो भन्ने ए बाजेले त्यहाँ चलाउँदैछन्। ल ट्रेनमा छिर्दिउँ, के बस्नु र हौ, उभिन्छु म त। ल अब म तपाईँहरूलाई चाहिँ यहाँको यो जापानको होइन के अरे भित्री बाटो कस्तो हुन्छ आज हेर्दै जाऊँ है। क्यामेरामा कतिको कैद हुन्छ हेर्दै जाऊँ है। है म यसो यस्तो जुम गर्छु, केही देखिन्न है, देखेछ कि रातोपट्टि बोल्यो है बे भित्र त के हो यस्तो
次は木場です。
भिडियो गेम जस्तै छ त।
The next stop is Kiba T13.
चराले हग्दै रहेछ नि त्यो ट्रेनको अगाडिको त्यो सिसामा। ए अन्डरग्राउन्ड के पुरै यो त देख्दैन, सबै पुरा सिसा कालो हुन्छ। मैले यहाँ एउटा सानो हुन्छ क्या यस्तो, यो सानो झ्याल हुन्छ, यो झ्याल सानो झ्याल हुन्छ यस्तो। यो खिचेको मैले खासमा। आमामा आँखाले हेरेर त केही देखिँदैन के अरे, मोबाइलमा चाहिँ मैले अलिअलि देखिरहेको छु भित्रको। मोबाइल सिसासँग ल्याप्पै टाँसेको छु नि त मैले। यो अर्को स्टेसन आइपुग्यो, कति चाँडो
まもなく木場です。出口 は右側です。
अर्को स्टेसन आइपुग्यो हामी। चराले हग्दो रहेछ कि।
Arriving at Kiba T13.
म चाहिँ अहिले म बस्ने ठाउँदेखि अलिक नजिकैको एउटा मार्केटमा चाहिँ आइपुगेको छु। अनि रातिमा त सबै बन्द हुँदो रहेछ त, मान्छेहरू मात्रै एउटा दुइटा हिँडिरहेछन्। त्यस कहाँ आइपुग्यो म अबै? मान्छेहरू चाहिँ आउट जाउट चलिराख्ने रहेछ यहाँ पनि। म यस्तो बेलुका त खासै के आएको थिएन, के हो पुरै माछा झुन्डाइरहेछ यार पुरा है, सुकुती लगाएर टङ्गाइदिए। So welcome back again in the video. रात्रिकालीन सभामा यहाँलाई चाहिँ स्वागत छ। म हुँ तपाईँको कार्यक्रम प्रस्तुता हिङमानियाको तालुमा आलु फलेको यो होस्टरै भन्छु कि के हो म। सो गाइज म चाहिँ अब रुम पनि पुग्न पुग्न आँटिसकेँ, बाटोमा छु। अब फुलकै छ क्या यो आजभोलि त म त फिदा भइसक्यो यो मौसमसँग, ल पारेर बिहा हान्ने कि के हो यतैतिर। सो गाइज है अब फेरि यो यसले कपाल कहिले यस्तो बनाउँछ, कहिले यस्तो बनाउँछ, कहिले यस्तो बनाउँछ भनेर होइन त्यस्तो सोच्नु होला, त्यस्तो नसोच्नु होला, म यस्तै छु नक्कले हो साँच्ची। हेर्नुहोस् न यी जुत्ता गुची ब्रान्डको, पाइन्ट पनि गुची ब्रान्डको, यो चाहिँ जापानिज ब्रान्ड, गुची जस्तै नाम सुन्ने छ नि एउटा जापानिज ब्रान्ड, त्यही ब्रान्डको। अयो so thank you so much guys यतिसम्म भिडियो हेर्नुभएको लागि। जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नु होला, मिल्छ भने सेयर पनि गरिदिनु होला। अनि मिलाउँला अर्को भिडियोमा, अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, ढोक दिया, बाई बाई सबैजनालाई, I love you all.